हेलो गाइस, दर्शक नमस्ते, शुभ बिहानी। के छ खबर तपाईँहरूको? हाम्रो ठिकै छ। अब हामी यसो घुमफिर गरेर फर्किन लागेको। अनि अब यहाँ ड्राइभर चाहिँ हाम्रो दाइ हुनुहुन्छ। के भयो? अनि अब भोलि साथी माघे सङ्क्रान्तिको सबैले शुभकामना। अनि सबैले इन्जोय गर्ने, रमाइलो गरेर मनाउने। अनि हामी चाहिँ यसो बिहान हावा खाएर हिँड्दै गरेको। दाइ के छ खबर?
ठिकै छ एकदम।
अहिले हामी कहाँ जाँदैछौँ?
अब हामी घरतिर घुमफिर फर्केर।
घरतिर जाँदैछौँ। अनि दाइ त ड्राइभ त खतरा गर्नुहुन्छ अरे है? दाइ?
होइन नि, बिस्तारै नै हौ, त्यसरी नभन्नु नमार्ले।
होइन, मैले त्यस्तै सुनेको थिएँ, दाइले त अलिक खतरा ड्राइभ गर्नुहुन्छ भनेर। यसो हेर्दा त्यस्तै लाग्यो मलाई दाइको ड्राइभ। अनि अहिले हामी चाहिँ हावा खाँदै हिँड्दैछौँ। अब हामी चाहिँ अब यसरी नै हिँडिरहेछौँ गाइस। अलिकति बाटोघाटो यस्तै छ, त्यही भएर अलिक समस्या छ भिडियो गर्नलाई, भिडियो त्यति नराम्रो हुनसक्छ। अनि आज चाहिँ खासै चिसो थिएन, बिहान एकछिन चिसो भयो, तर त्यसलाई चिसो भनिँदैन। निकै आनन्द भइरहेछ अहिले चाहिँ, मौसम ठिक्कको छ, अहिले 10 बज्यो। अनि यो ठाउँलाई चाहिँ अनि दाइ
तेर्खाबाट धरमपुर जाने क्रममा हामी आइपुगेको।
हजुर, हामी जाँदैछौँ धरमपुरतर्फ।
आजको मौसम पनि र न्यानो छ।
अनि ड्राइभर हाम्रो दाइ दाजु विपुल शुभ शताब्दीबाट। अब हामी विदेश जान लागिरहेको, भिसा एप्लाई गर्न हिँड्दै गरेको, राइडरमा बाइक राइडर भनेर गएको, तर खासै कोटा धेरै रहेन रहेछ। अब सेलेक्सनमा परिन्छ कि परिँदैन, हो कि होइन दाइ?
त्यही भयो होला हाम्रो।
राइडर जाने अब अनि दाइ कहिलेसम्म काम हुन्छ हौ?
भइरहेको।
बिहानको गाइस भन्दैछ केटाकेटीहरूले पनि, हेलो गाइस अरे भिडियो गरेको। अहिले त नानीहरूले पनि भिडियो मोबाइल देखायो भने गाइस भन्न थाल्छ। समय पनि कति छिटो सरेको सरेको। अनि दाइ
गते भोलि भयो भने आजै हाम्रो मकर नुहाइ होला जस्तो छ कि।
आज नुहाउने,
आज विशेष अब नुहाउने कार्यक्रम होला जस्तो छ मौसमले।
भोलि के हो के हो है, आज नुहाइराख्नु पर्छ, भोलि पानी फर्किने अलिअलि।
भोलि के हो के हो। हजुर
No, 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 no.
बाजेले त
अलिक बिस्तारै,
हामी झन् धुलोमा
झन्डै लडेको अवस्था, धुलोले चिप्लियो।
बाजे कान नसुन्ने परेछ के हो।
ठिकै छ, अलिक बिस्तारै। बुढापाका भएको बेला चाहिँ अलिक
अब हामी
बुढापाकाहरू काम सुन्दैन, भाषा बुझ्दैन।
कमल आज हामी
गाइस यो चाहिँ कमल खोलाको पुल।
कमल खोलाको भन्छ।
अहिले हामी कमल खोला आइपुगेको छौँ। यो चाहिँ कमल खोलाको पुल हो।
लामो भएन
होस् न,
एक अब धुलोमा हामी नै चिप्लिने अवस्था भइसक्यो।
धुलोमा अब हामी नै चिप्लिने गाइस। विकासले गर्दाखेरि अब बाटोघाटो अलिकति अहिले मिलिरहेको छैन, तै पनि ठिकै छ। अब बिस्तारै अब राम्रो हुन्छ भन्ने आशामा हिँडिरहेको छौँ, होइन त दाइ?
अब चाँडै हाम्रो नेपालमा पनि विकास हुन्छ, हाम्रो गाउँठाउँमा पनि।
अबको 10 वर्षमा हाम्रो नेपाल कस्तो भेटिएला त दाइ?
अहिले अब नसोचेको कल्पनै गर्न नसकिने होला जस्तो भन्ने लाग्छ मलाई।
गल्ली गल्लीमा बिजुली बत्ती छिरायो, बाटो छिरायो है, अब ग्राभेल छिराएको छ गल्ली गल्लीमा, कुनै ठाउँ खाली छैन। अब लगभग राम्रै हुन्छ होला होइन दाइ?
राम्रै विकास हुँदैछ हाम्रो नेपाल पनि विकासको फड्को मारिरहेको छ।
विकास हुँदैछ गाइस। हाम्रो झापाको प्रत्येक गल्लीमा चाहिँ अब बिस्तारै बिस्तारै पिच भेट्नुहुनेछ गाइजहरूले। अनि घुम्न सजिलो, प्रत्येकको हातमा अब गाडी, नत्र त हिँड्न मन लाग्दैन। बाटोघाटो सजिलो बनाइदिएपछि दिमाग खराब हुन्छ, हिँड्नै पर्ने अवस्थामा पनि हिँड्नु पर्यो भने नमजा हुन्छ, साधन चाहियो होइन त दाइ? अहिले हामी कहाँ शिव सतासी छिर्यो नि होइन दाइ?
अब के हो
ल गाइस, शिव सतासीमा स्वागत छ तपाईँहरूलाई। हामी शिव सतासी छिरिसक्यो। शिव सतासीको बाटोमा धुलो उडिरहेछ अहिले, बाटोघाटोको धुलोहरू सबै उडेर गयो गाइस, ढुङ्गा मात्रै रह्यो। बाइकहरू हिँड्नलाई निकै गाह्रो छ अहिले, पानी नपरेर हो या एकपल्ट रोलर घुमाउनु पर्ने हो थाहा छैन, पुरै दिमाग हल्लाइदिन्छ। तर जे होस् धुलोमा। ल हेर्नुहोस् गाइस, खेती शिव सतासीको बाटोघाटोले गर्दा त्यति राम्रो भिडियो पनि आइरहेको छैन, हल्लिरहेछ। ल यो हाम्रो चाहिँ बाराबारी निस्किने बाटो, बाटो राम्रो छ यहाँ चाहिँ। साथीहरू कुनै बेला यसो आउनु पर्यो भने यसो धरमपुरबाट 6 नम्बरको बाटो हुँदै फर्किनु होला। बाडाबारीमा एकदम बाडाबारीसम्म राम्रो बाटो छ, सरर हिँड्न पाइन्छ।
अब 1 किलोमिटर पछाडि हामी पाराबारी बजार पुग्छौँ साथी हो। गाइस, यो चाहिँ पाराबारी लगभग आइपुग्यो हामी। यो पाराबारी बाटो मङ्गलबारी निस्किने बाटो हो यो चाहिँ। अहिले हामी झर्दैछौँ पाराबारी बजारतर्फ। यो चाहिँ नहर हो है। हेलो, ल welcome to Parabari बजार फ्रम शिव 87 झापा वडा नम्बर 3 आइपुगेको छ साथी। अब हामी यो बाटो जाँदैछौँ, बाटोले चाहिँ हामीलाई घरसम्म पुऱ्याउँछ। यहाँ पनि कच्ची बाटो छ, भर्खर मर्मत हुँदैछ। अब बाटो त पुरानै भए पनि यस्तै हो, सालमा एकपल्ट मर्मत गर्नुपर्छ, नत्र भने अब बाटोको हालत यस्तै हुन्छ गाउँमा। बर्खामा पानीले बगाउँछ माटो, हिउँदमा उडेर जान्छ गाडीले गर्दा, त्यो भएर बाटोमा ढुङ्गै मात्रै हुन्छ। हौ सोल्टा, कता हौ?
बाटोमा सोल्टा भेटेको नि अवस्था।
हामीले बाटोमा हाम्रो सोल्टालाई भेट्यो, सोल्टालाई छोटो मिठो स्वागत गरेर बिदा गरियो।
सोल्टालाई भेटेको अवस्था।
सोल्टालाई भेटेको अवस्था। बाटो कति छ साथी हो, धेरै उफ्रिन्छ, त्यही भएर भिडियो हल्लिएको छ। यसमा चाहिँ अब क्षमा चाहन्छु, राम्रो खिच्नु भन्दा भन्दै अब राम्रो खिच्न सकिएन। अब अलिकति सेल्फी स्टिक हल्लिहाल्छ क्या अब यस्तोमा पनि, अब यो बाटो अलिक सही नभएर हो। तोरीबारी हेर्नुहोस् शिव 87को कस्तो छ। ल हेर्नुहोस् तोरीबारी, तोरीबारी कस्तो लाग्यो। हामी यो बाटो जाँदैछौँ, बाटो हेर्नु होला साथी हो, अलि बाटोको दुखै छ यहाँ।
बाटो चाहिँ एकदम अवस्था।
उताबाट टिफर आइरहेछ, टिफर हो कि ट्र्याक्टर हो? ट्र्याक्टर आइरहेको रहेछ
ट्र्याक्टर होइन हो, टिप्पर चाहिँ आएछ।
हो। ल गाइस, टिफर आइरहेछ यहाँ। यस्तै छ हाम्रो ठाउँको बाटोहरू। एउटा गाडी आयो भने पर्खिनुपर्छ, क्रस गर्न दिनुपर्छ, नत्र भने क्रस गर्न सकिँदैन, पालो गरेर हिँड्नुपर्छ। साथी हो, मकै हुर्किसकेछ यहाँ। ल साथी हो, अब घर आइपुग्न लाग्यो, त्यही भएर आजको भिडियोलाई मैले यति नै यतिकैमा अब इन्ड गर्न चाहन्छु। हजुर।
बाँकी समयमा भेटौँला।
बाँकी भिडियो म अर्को भिडियोमा चाहिँ लाउनेछु। हामी के कसो गर्दैछौँ, कता हिँड्दैछौँ, कहाँ आइपुग्यौँ गयौँ, सबै भन्नेछु मित्रहरूलाई नछुटाइकन। तबसम्मको लागि चाहिँ म साथीहरूसँग यतिमै भिडियो गरेर छुट्दैछु है। नमस्कार, बाई बाई।